एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा। अनि यो नयाँ भ्लगको साथमा म फेरि पनि तपाईँहरूको सामुन्ने उपस्थित भइसकेको छु। म छु यस समय हाम्रो काकीहरूको घरमा। हामी जान लागिरहेका छौँ कहाँ भन्ने कुरा तपाईँहरूलाई एकछिनमा देखाउने नै छौँ। अनि तयार भइसकेका छौँ हामी चाहिँ। हाम्रो लुक्स चाहिँ यस्तो रहेको छ। यता दिदी रेडी हुँदै हुनुहुन्छ अनि म चाहिँ रेडी भइसकेको छु। अब म घर जानुपर्ने हुन्छ, घडी पनि लाउनु बिर्सेछ क्या, घडी खोज्नुपर्ने हुन्छ कि साथीहरू। अनि म चाहिँ कस्तो उल्टो तरिकाले हिँड्दैछु है। हाम्रो घर छ यतातिर चाहिँ। अनि जाँदैछु म घडी खोज्नको लागि। तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने म आशा गरेको छु। अनि आज चाहिँ एकदम हावाले उडाउँदो रहेछ अनि अप्ठ्यारो भइराखेको छ। मैले चाहिँ छाता घडी लगाइसकेको छु है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो छाता चाहिँ लान भुल्नु हुँदैन नि त, एकदमै धेरै चर्को घाम लागिरहेको छ। अनि छाता लगेन भने त बर्बाद हुन्छ। अनि छाता त लानै पर्यो। र एकछिनमा चाहिँ अब घामले एकदमै डढिन्छ क्या, एकदमै धेरै घाम लागेको छ। अनि आज चाहिँ छुट्टी छ क्या हाम्रो बोर्डिङहरू चाहिँ सबै प्याप्सनको छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ आज स्कुल लागेन। अनि यही अवसरमा फ्रीमा घुम्न पाएको बेला घुमौँ न त भनेर चाहिँ म दिदीसँग दमक जान लागिरहेको छु। व्यस्तता त छ एकदमै धेरै, तर पनि व्यस्तताको बावजुद पनि म जान लागेको छु साथीहरू। हामी देखाउनेछौँ आज के के हुन्छ भनिकन चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। अनि दिदी के कामको लागि जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा भएन। अनि तर अब पुगेपछि म तपाईँहरूलाई देखाउने छु ल। त्यही भएर भिडियोको अन्त्यसम्म चाहिँ रहनुहोला। जाने ल अब हामी।
ल। हाम्रो बहिनी कति राम्रो देखिन्छ, बच्चा जस्तै देखिन्छ, सानी देखिन्छ।
कस्तो दुखिरहेको छ। मलाई चाहिँ मम्मीले दिनुभएको है, अनि मम्मीले जबरजस्ती लाउनु लगाएको।
झुम्काले सुहाउँदैन भन्छ नि।
अनि म चाहिँ बच्चा जस्तो देखिएँ अरे। ल मलाई चाहिँ एकदम बच्चा जस्तो देखिएको मनपर्छ नि त। अनि बच्चा जस्तो देखिएँ अरे भन्दै हुनुहुन्छ मलाई चाहिँ मम्मीले। साथीहरू कस्तो देखिएको छु भन्नु नमिल्ने। कानभित्र
अनि यत्रो धेरै हाल्नु भएन नि त, यो बाङ्गो पारिछ यस्ता नि।
आहा, यस्तै बाङ्गे छ नि त किताबले खिचेर पछाडि भाँचिन्छ र अहिले।
यस्तो ट्याप्पै पारेर लाउनु हुँदैन क्या बहिनी, दुख्छ।
हाई गर्नु, हाई भन्ने। हामी जाँदैछौँ दमक भन्यो। बाई बाई भन्दै। ल बाई बाई गाइज, हामी जाँदैछौँ दमक। हाम्रो प्रणीत र म दिदी भाइ हो। हामी चाहिँ फाइनली हाम्रो चाहिँ गाडी आइसकेको छ। अनि हामी चाहिँ गाडीमा चढिसकेका छौँ साथीहरू। भिडियोको अन्त्यसम्म रहनु होला। हामी कहाँ जानेछौँ, के गर्नेछौँ भन्ने कुरा म तपाईँलाई देखाउने नै छु। अनि यो समय चाहिँ एकदमै चर्को घाम लागिरहेको छ। यता हाम्रो भाउजू आमाहरू पनि जाँदै हुनुहुन्छ दमकसम्मको यात्रामा हो। दमकसम्म गएको हो आमा? भन्नु न। ए ल, हामी चाहिँ दमक आइसकेका छौँ है। पनि सिटीमा चढेर जानुपर्ने हुन्छ हाम्रो ब्याङ्कसम्म जानको लागि चाहिँ। हेलो भनिदिनु मन्जु दिदी। मन्जु दिदी पनि हुनुहुन्छ आज हाम्रो साथमा है। ल
पल्ला बसेको त।
धुलो अघि चढाउने अङ्कल चाहिँ अर्कै हुनुहुन्थ्यो, अनि अहिले सोध्ने अङ्कल चाहिँ फेरि अर्कै हुनुहुन्छ। पुऱ्याउने अङ्कलै अर्कै। कस्तो हाँसो। हामी चाहिँ फेरि पनि हिँड्दै जाँदैछौँ कि सिटीमा चढिसकेको होइन, कस्तो ढिलो गर्यो क्या सिटीले चाहिँ। अनि बरु त्यो ढिलो गर्नु साटो हिँड्दै पनि पुग्न सकिन्छ भनेर चाहिँ हामी छिटो गाडीबाट उत्रेर हिँड्दै हिँड्दै आउँदैछौँ है फेरि पनि। अनि हिँड्दै जाँदैछौँ। अब हामी चाहिँ यताबाट यस्तरी जानुपर्ने हुन्छ। हाम्रो यता चाहिँ बाटो भयो क्या साथीहरू। अनि एकदमै हामी चाहिँ घुर्क्याएर हिँडिहालेको नि त सिटीलाई। बिचरा बस्नु बस्नु भन्दै नि त सिटीको मान्छेले त, तर पनि हामी चाहिँ हिँडिहाल्यौँ। नजिकै छ क्या फेरि। अनि त्यत्रो तातो घाम लागेको कारणले मात्रै हामी सिटीमा चढेको थियौँ। अनि नजिकै त नजिकै छ एकदमै धेरै। अनि त्यस्तो कुनाबाट आउनु होला शीतलपट्टि गएको, त्यहाँ त टाढै टाढो छ, यतापट्टि शीतल। कस्तो राम्रो के यो चाहिँ हाम्रो दमकको फुलबारी चोक भन्छ है साथीहरू। फुलबारी चोक हो। यहाँ सबैतिर गमला राखेको छ, हरियाली छ, गाउँघरको जस्तै वातावरण हामी देख्न सक्छौँ यहाँ चाहिँ। दिदीहरू पछाडि आउँदै हुनुहुन्छ।
अब म लाँदै त छु कि वाणिज्य ब्याङ्क देखेको छु मैले, देखाउँछु भनेर, तर आफैले बिर्से जस्तो छ। कहाँ पुऱ्याउँछु होला म भन्ने थाहा छैन, त्यही पनि एकचोटि जाउँ कहाँसम्म पुगिन्छ। ल्याउँछु भन्दै त ल्याएँ कि, तर मैले बिर्से जस्तो छ। फुलबारी नै फुलबारी छ है मेरो वरिपरि चाहिँ, फुलबारी चोक हो नि त यो चाहिँ। यही हो त वाणिज्य लेखेको ब्याङ्क कहाँ छ त अनि? यही जस्तो लाग्यो मलाई त। अझै माथि छ। ए यो त फेरि हामी आइ चाहिँ पुग्यौँ कि, तर राष्ट्रिय सहकारी ब्याङ्कमा आइपुगेछौँ है। राष्ट्रिय सहकारी ब्याङ्कमा आइपुगेछौँ। आज हामीलाई एकदमै ढिलो भइसकेको छ, उर्लाबारी पनि जानुपर्ने है, अनि साथी भेट्न जानुपर्ने छ। हामी चाहिँ हाम्रो दिदीको सानो हुँदाखेरिको साथी, तर कस्तो क्या साथीहरू, फेरि राष्ट्रिय वाणिज्य सहकारीमा चाहिँ आइपुगेछौँ क्या हामी। ल त्यही भएर अहिले चाहिँ हामी बुझ्दैछौँ कि साथीहरू, हामीले आफूले भन्दा ठुलो मान्छेले भनेको चाहिँ मान्नु पर्दो रहेछ है केही न केही कुराहरू। दिदी र म चाहिँ, दिदी भन्दा नि मैले चाहिँ जिद्दी गरेर माथि ल्याएँ, दिदीले अझै माथि ल्याउनु भयो, मन्त्रीले चाहिँ तलै हो भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ पत्याएकै थिएनौँ क्या। अब हामी चाहिँ बाठो नि त, एकदमै बाठो जान्ने मान्छे भनेर चाहिँ अर्कोतिर छ भनेर देखायौँ ठाउँ।
नन्दाले बोक्दा बोक्दा म त गलि नै सक्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
धेरै बेर हिँडेर तातो घाममा। बल्ल हामी चाहिँ आइपुगेका छौँ है राष्ट्र वाणिज्य ब्याङ्कमा। कहाँ भित्र रहेछ क्या, अनि यहाँ हाम्रो भाइ छ। अनि अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ साथीहरू, काम सकेर चाहिँ हामी फटाफट निक्लिहाल्नुपर्ने हुन्छ। हामीले चाहिँ भरेकै भयो कि भएन मन्जु दिदी मार्छन् होला भएन भने। चेक पनि काट्नुपर्ने छ, चेक काट्नु चाहिँ आउँदैन मलाई। जाँदैछौँ है साथीहरू मासतिर, मन्जु दिदीलाई एक्लै छोडेर।
कतिचोटि आउँदै रहेछ भन्दा
कतिचोटि भन्दैनन्। अब चाहिँ मोबाइल ब्याङ्किङ बनाउनु पर्ने हुन्छ। मन्जु दिदीको खाताको काम चाहिँ हामीले आधी उधी गरिदिइसकेको छौँ कि। तपाईँ काम सकिएन? आज आउँछ, आज त हुँदैन होला मोबाइल ब्याङ्किङ त। जान्छौँ ल, बाई बाई। अब मन्जु दिदीसँग छुटेर चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ हामी ब्याङ्कको काम सकेर निस्किसकेका छौँ। हाम्रो चाहिँ ब्याङ्कको काम सकिएको छ। आम्मामामामा कति अस्तव्यस्त सहर छ यहाँ चाहिँ। हाम्रो भाइ चाहिँ हिँड्नै मानेको छैन क्या, यसलाई बोकेर हिँड्नु च्याउँछ होला क्या हामीलाई चाहिँ नि गाडीले। एकदमै मोबाइल मात्रै ध्यान छ नि त, मोबाइलमा मात्रै, अनि गाडीले किच्याउँछ होला जस्तो लागिरहेको छ। जस्तो रमाइलो त कहिले पनि भएको थिएन हामीलाई। कस्तो रमाइलो भयो भने नि आज त। छुपके छुपके से मैं भिडियो बना रही हूँ। म चाहिँ एकदम लुकेर लुकेर भिडियो बनाउँदैछु क्या, मान्छेले देखिहाल्छ कि भनेर। अनि डर लाग्छ नि त, लाज लाग्छ। लाज र डर त मान्नु हुँदैन, तर पनि अघिसम्म म कस्तो थिएँ, अहिले म कस्तो भएँ। अब हामी यहाँ चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ। यतापट्टि आउँछ हाम्रो गाडी। यो हाम्रो दमक आकाशे पुलमा हामी चाहिँ आएका छौँ। पश्चिमतर्फ जाने गाडी चाहिँ यहीँनिर रोक्छ नि त, आकाशे पुलमा है।
मलाई चाहिँ नदेखाऊ है।
साथीहरू, म तपाईँहरूसँग दमक होइन, हामी उर्लाबारी जाँदैछौँ। उर्लाबारी पुगेपछि भेट्नेछौँ, तबसम्मको लागि फेरि पनि बाई बाई। फाइनली साथीहरू, हामी चाहिँ उर्लाबारी आइसकेका छौँ। यो छ हाम्रो उर्लाबारी। यताबाट चाहिँ हाम्रो फुलमाया दिदीको घर जाने बाटो पुगिन्छ, तर हामी जाने छैनौँ।
हेलो,
हामी चाहिँ भेट भइसकेका छौँ है। फेरि हाम्रो चाहिँ गाडी बिग्रेको छ है साथीहरू यहाँनिर। अनि अब गाडी बनिनै लाग्छ अरे 10 मिनट। अनि 10 मिनटसम्म त हामी हिँड्दै पनि पुग्छौँ जस्तो लाग्दैछ। अनि जाँदैछौँ, गाडी बिग्रेको छ। आज लोधारै लोधारै सबैतिर। कस्तो आज कुन दिनमा चाहिँ हामी हिँडेछौँ जस्तो लागिरहेको छ। एकदमै ढिलो भइसकेको छ नि त, अनि त्यसै कारणले
गाइस, हामी चाहिँ गाडी बिग्रेर अर्को गाडीमा चढेका छौँ।
मेरो चाहिँ मोबाइल पनि स्विच अफ भएको छ है अहिले।
यहाँ चाहिँ घुम्ने ठाउँ नराम्रो छ अरे, खाने ठाउँ एकदमै खतरा छ भनेर आएको छ।
मेरो फोन खोइ।
ब्यागमा छ। ल त गाइजहरू, कहाँसम्म जाँदै हुनुहुन्छ तपाईँहरू? ल, बेतनी सिमसार, बेतना बोइफ्रेन्ड सिमसार भन्ने ठाउँ चाहिँ हामी पनि अस्ति चाहिँ यो।
हामी अहिले बाटोमै सफारीमा छौँ। हामी पुगेपछि तपाईँहरूलाई देखाउँछौँ कस्तो छ भनेर।
लाग्छ बेतना र बेतनी उस्तै उस्तै छ नि त नि, केटाको र केटीको नाम जस्तो।
भनेको चाहिँ उहाँ चाहिँ अलि मिठो चटपटे, मिठो मासु पाउँदैन, यहाँ चाहिँ मिठो।
ए ल।
उहाँ चाहिँ ठुलो छ तर बस घुम्ने मात्र छ त्यस्तो।
ल। फाइनली हामी आइसकेका छौँ बेतनी सिमसार। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले अस्ति नै पनि तपाईँहरूलाई यहाँको भ्युज देखाएको थिएँ। यता हुनुहुन्छ हाम्रो साथीहरू। हामी चाहिँ यता जाँदैछौँ पिङ खेल्नको लागि। कति राम्रो हरियाली रहेछ है साथीहरू यहाँ चाहिँ, यति धेरै। वा वा, पिङ खेल्न व्यस्त हुनुहुन्छ है। अनि म चाहिँ यता आउँदैछु। कस्तो राम्रो आएको छ क्या साथीहरू। अस्ति नै आउँदाखेरि चाहिँ यति राम्रो नि थिएन, अहिले चाहिँ हरियाली एकदमै भएछ यहाँनिर। हरियाली छ वातावरण वरिपरिको। यहाँनिर चाहिँ पानी पनि रहेनछ, पानी सुकेछ क्या यहाँ चाहिँ। नभए त अस्ति नै त यहाँ पानी थियो अस्तिकोचोटि आउँदाखेरि। अहिले चाहिँ सायद बर्खा सकेछ कि क्या हो, अनि त्यसै कारणले पानी छैन। तपाईँहरू यहाँनिर टिकटक बनाउन अथवा केही गर्न आउन चाहनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ। एकदमै राम्रो छ है, हरियाली, शान्त वातावरण, कसैको हो हल्ला पनि हुँदैन है, एकदमै शान्त छ यहाँ चाहिँ। के कस्तो राम्रो, कति रमणीय ठाउँ छ क्या साथीहरू यो चाहिँ। हेर्नु त, ठ्याक्कै रियलिस्टिक खालको देखिरहेको छ। पुरानो घरको बाटो, घरबाट निस्किएर चाहिँ है। डढिन्छ है प्रणित, त्यहाँबाट चिप्लेर। यो क्या एकदमै रियलिस्टिक। हामी यहाँबाट नाउ चढेको थियौँ, मलाई एकदमै डर लागेको थियो। नाउमा चाहिँ हाम्रो साथीहरू थुप्रैजना थियौँ नि त, बिस्तारो कुद्ने। अनि त्यहाँनिर त पुल पनि थियो जस्तो लागेको थियो क्या मलाई पहिले। पुल थियो सायद त्यहाँनिर, अहिले त पुल चाहिँ हटाएको रहेछ है साथीहरू। पहिले सेल्फी डाँडाको जस्तै पुल थियो। भाइ माछा आइज भन्ने, आइज भन्ने। हौ त्यहाँ बस। यो साथीहरू हाम्रो छ सेकुवा खाने ठाउँ है। गीतहरू एकदम हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो सेकुवा पाक्दैछ है। रमाइलो ठाउँ छ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है मुड फ्रेस गर्नको लागि। सेकुवाहरू खाने ठाउँ छ यता चाहिँ, पट्टि सेकुवाहरू पाउँछ। गीत बजिरहेको छ चारैतिर, राम्रो छ। यहाँको भाइब्रेसनहरू राम्रो आउने गर्छ तपाईँहरूलाई। अनि कुनै समय मुड फ्रेस गर्न मन छ भनेदेखि आउन सक्नुहुन्छ यो हाम्रो बेतनी सिमसारमा। पानी आइसकेको छ है, घर जाने ढिलो भइसक्यो। भाइ आइज जाउँ। आऊ। अहिले पिट्नुहुन्छ यहाँ त होइन।
गाइस, अहिले त यहाँ हाम्रो सिमसारमा के?
यस्तो बिजोग भएको छ। यस्तो बिजोग भएको छ है।
यस्तो बिजोग भएको छ सिमसारमा आउने भएको नक्कल गरेर ढर्रा गरेर, तर यहाँनिर पानी परेर घर जाने वातावरणै मिल्दै छैन। यता छाता यसो भएर छ। गाइज, यता हेर न, कोही कोहीले त मजा भयो। निस्किसक्यो यार, ला निस्क्यो पो त अब त बिजो मासिहाले।
हामी चाहिँ घर आइसकेका छौँ है। अनि रात परिसकेको थियो नि त, अनि त्यसै कारणले मैले बाटोमा भिडियो खिच्न पाइनँ। मेरो चाहिँ मोबाइल स्विच अफ भएको कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउन पाइनँ है। अनि मेरो भ्लगमा कतिवटा कुराहरू छुटेको छ, कारण त्यहाँनिर चाहिँ मेरो मोबाइल स्विच अफ भइहालेको कुराहरू तपाईँलाई थाहा नै छ। अनि त्यसै कारणले गर्दाखेरि पनि मैले कति कुराहरू देखाउन पाइनँ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। अनि अहिले चाहिँ एकदमै 9 बजिसकेको छ। अनि यो भिडियोलाई चाहिँ म यस समय इन्ड गर्न लागिरहेको छु। अनि साथीहरू, आजको भिडियो कस्तो रह्यो अनि हेर्नुभयो भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब अनि प्रतिक्रिया गर्नुहोला भन्न चाहन्छु। अनि आउँदो दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने आउने नै छु भन्दै अहिलेका लागि यो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। Thanks for watching. Bye bye.